आजको राशिफल। आज श्रावण महिनाको 7 गते बिहिबारको सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशा, आज कुन भगवानलाई स्मरण गर्नुपर्दछ, तपाईको दिन आज के कस्तो रहला, आर्थिक, सामाजिक, राजनीतिक क्षेत्र के कस्तो रहला, सबै कुराको जानकारी लिएर उपस्थित भएको छु। सदा झैँ आज पनि म जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्दछु। हामीलाई मयूर टेलिभिजन, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल। आज श्रावण महिनाको 7 गते बिहिबार रहेको छ। पञ्चाङ्गका साथमा म राशिफल हजुरहरूलाई श्रवण गराउनेछु। 2026 जुलाईको आज 23 तारिक रहेको छ। कुनै पनि विशेष प्रकारका कर्महरू, कामहरू तपाईँले आज गर्दै हुनुहुन्छ भने आज आफ्नो गुरुलाई स्मरण गर्नुहोला, आफ्नो इष्टदेवलाई स्मरण गरेर गर्न सक्नुहुनेछ। बिहान सूर्य 5:23 उदाउनुहुनेछ भने बेलुका 6:56 अस्ताउनुहुनेछ। दिनमान रहेको छ आज 13 घण्टा 33 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 27 मिनटको। आज रौद्र नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु श्रावण मास चलिरहेको छ भने श्रावण शुक्ल पक्षको आज नवमी तिथि रहेको छ। नवमी तिथि रहनुहुनेछ 8 घडी 37 पला। त्यसै गरेर गुरुबार रहेको छ भने विशाखा नक्षत्र, शुभ योग, कौलव कर्ण, सूर्य कर्कट राशिमा, देवगुरु पनि कर्कट राशिमा, चन्द्रमा आज तुला राशिमा गोचर गरिरहनु भएको छ। तुला राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईको राशिका लागि आजको दिन के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, सामाजिक, आर्थिक, राजनीतिक, व्यापार, व्यवसाय, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी चर्चा परिचर्चा म यसै विषयमा गर्नेछु। यो भिडियो पुरा हजुरहरूले हेर्नुहोला र अन्तिममा मैले आजको दिनको सबैभन्दा राम्रो समय, अमृत समय, काल समय, सबै कुराको जानकारी हजुरहरूलाई विस्तृत रूपमा श्रवण गराउनेछु र अन्तिममा केही टिप्सहरू पनि हजुरहरूलाई दिनेछु। यो भिडियो पुरा हेर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। लाइफमा कुनै पनि समस्याहरू छ, आर्थिक समस्या छ, राजनीतिक, व्यापार, व्यवसाय, कुनै पनि तपाईँको विशेष समस्याहरू छ र विज्ञ ज्योतिष गुरुहरूको परामर्श लिन चाहनुहुन्छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामीले हजुरहरूको सेवा गरिरहेका छौँ। हजुरहरूले हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। सबै सेवाहरू हजुरहरूले लिन सक्नुहुनेछ भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर म उपस्थित हुने नै छु। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल।
राशि। आजको दिन मेष राशि हुनेहरूका लागि तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य सप्तम भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि द्रव्य लाभ, सुखप्रद भन्ने फल प्राप्त हुन्छ। सामान्यतया धन सम्पत्तिको स्थिति एकदमै राम्रो हुनेछ। व्यापार व्यवसायमा लाभ मिल्ने आजको दिन रहेको छ भने नयाँ सम्बन्ध विस्तार गर्ने दिन रहेको छ। साझेदारी व्यवसायबाट सफलता तथा जनसम्पर्कमा वृद्धि गराउने शास्त्रीय मान्यता आजको दिनको रहेको देखिन्छ। आज अध्ययनमा नयाँ सोच र सृजनात्मक क्षमतामा अभिवृद्धि हुने सम्भावना पनि रहनेछ। अनुसन्धान, सूचना प्रविधि व्यवस्थापन तथा प्रविधि विषय सम्बन्धी अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। स्वास्थ्यमा सुधार देखिनेछ। काममा अत्याधिक चाप भएका कारणले गर्दाखेरि थकाइको महसुस भने आज हुन सक्छ। खानपानमा विशेष विचार पुर्याउनुहोला। प्रेम सम्बन्धमा उत्साह वृद्धि हुनेछ। वैवाहिक सम्बन्ध अत्यन्तै सुमधुर भएर जानेछ। सन्तान पक्षबाट विशेष साथ र सहयोग तपाईलाई मिल्न सक्छ। व्यापार व्यवसायमा सोचे अनुसारको मुनाफा हासिल गर्न सक्नुहुनेछ। सरकारी सेवामा प्रदान गर्नेहरूका लागि, सरकारी कार्यमा सहभागी हुनेहरूका लागि आजको दिन विशेष रहनेछ। केही जिम्मेवारीहरू बन्न सक्छ। विदेशी अध्ययन अध्यापनमा वैदेशिक क्षेत्रमा रहेर अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन सकारात्मक रहेको छ। सामान्य छोटा दूरीका यात्राहरू हुनेछन्। लाभप्रद यात्राहरू तपाईँको लागि आज हुन सक्छ। घर परिवारको सम्बन्ध आजको दिन हेर्ने हो भने राम्रै रहने देखिएको छ। सवारी साधन खरिद वा मर्मतका लागि समय अनुकूल रहेको छ। यात्रा गर्दा सामान्य दिनको उत्तरार्धको समयमा भने सावधानी अपनाउनु पर्नेछ। दीर्घकालीन लगानी केही गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अनुकूल रहन सक्छ। यात्रा तथा सामान्य सावधानी यात्राका लागि भने दीर्घकालीन दिनको उत्तरार्धको समयमा अपनाउनु पर्ने देखिएको छ। त्यस्तै गरेर आम्दानीको अवसरहरू देखा पर्नेछन्। रोकिएका कार्यहरू पुनः अगाडि बढाउन आज सक्नुहुनेछ। सामाजिक सम्मान, प्रतिष्ठा, इज्जत तपाईँको बढ्न सक्नेछ। तपाईँको राशिका लागि आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ सेतो, शुभ दिशा पश्चिम। त्यसै गरी आजको देव हुनुहुन्छ भगवान कृष्ण, मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। यो मन्त्र जप्नुभयो भने दिन अत्यन्तै राम्रो हुनेछ। वृष राशि। तपाईँको वृष राशि हो भने आजको दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य छैटौँ भाव भनेको तपाईँको भावबाट वित्तनाश भन्ने फल प्राप्त हुनेछ। सामान्यतया आजको दिन सामान्य आर्थिक लेनदेनको कार्य नगर्नुहोला। शत्रुवर्ग अलिकति बलवान बन्न सक्ने भएको हुनाले शत्रुवर्गबाट पनि बस्नुपर्नेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भनेदेखि आजको दिन सकारात्मक रहन सक्छ, तर शत्रुवर्गबाट भने बच्नुपर्नेछ। आज विद्यार्थीका लागि उपलब्धि हासिल हुने दिन रहेको छ। लोकसेवा, बैंकिङ, चार्टर क्षेत्र आजको लागि राम्रो रहन सक्छ भने चिकित्सा क्षेत्र र प्राविधिक क्षेत्र सामान्य रहनेछ। स्वास्थ्यमा पहिलेभन्दा केही थकाइको महसुस ज्यादा हुन सक्छ। पौष्टिक आहारको आवश्यकता आज पर्न सक्छ। प्रेम सम्बन्धमा सुमधुरता आउन सक्नेछ भने पारदर्शिताको पनि आज आवश्यकता रहेको छ। वैवाहिक सम्बन्धको कुरा गर्ने हो भने आजको दिन तपाईँका लागि वैवाहिक सम्बन्धमा सुमधुरता आउनेछ र राम्रै हुने देखिएको छ। त्यस्तै गरेर सन्तान पक्ष, कलाकारिताको क्षेत्रमा सन्तान हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन विशेष रहन सक्छ। कार्यक्षमतामा अभिवृद्धि हुनेछ, प्रतिस्पर्धीहरू बढ्नेछन् भने अवसर पनि तपाईँले पाउनुहुनेछ। विशेष गरेर आज दिनको उत्तरार्धको समय कृषि र निर्माण क्षेत्रमा लाग्नेहरूका लागि विशेष रहन सक्छ। सरकारी सेवा सामान्य रहनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन सामान्य रहनेछ। कामको चाप बन्न सक्नेछ। विशेष गरेर थकाइको महसुस भने तपाईँले आज गर्न सक्नुहुनेछ। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू आज नगर्नुहोला। ऋण लिने दिने कामहरू पनि नगर्नुहोला। शेयर बजारमा ठुलो लगानी आजको दिनमा नगर्नुहोला। खर्चको दृष्टिकोणले आजको दिन सामान्य रहनेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पूर्व। त्यसै गरी आजको लागि भगवान हुनुहुन्छ हनुमानजी। आज मन्त्र रहेको छ ओम हम हनुमते नमः, यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। मिथुन राशि। तपाईँको मिथुन राशि हो र मिथुन राशि हेर्ने गर्नुभएको छ भने तपाईँका राशिका लागि आजको दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा गोचर गरिरहनु भएको देखिन्छ। सामान्य पञ्चम भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि सुख भन्ने फल प्राप्त भएको छ। कार्य क्षेत्रमा सामान्य विचार पुर्याउनु पर्नेछ। शैक्षिक क्षेत्र राम्रो रहनेछ। बुद्धि र विवेकले आज निर्णयहरू लिनुपर्नेछ। सन्तान पक्षबाट साथ र सहयोग मिल्नेछ। कवि हुनुहुन्छ, लेखन पठनको कार्यमा हुनुहुन्छ भने आजको दिनको उत्तरार्धको समय अत्यन्तै राम्रो रहन सक्छ भने आज नयाँ विषयको अनुसन्धान, अध्यापन, अध्ययन गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ भने भाषा सम्बन्धी अध्ययन अध्यापन गर्ने विद्यार्थीहरूका लागि पनि आजको दिन अवसरले भरिपूर्ण भएको हुनेछ। स्वास्थ्यमा सामान्य विचार पुर्याउनु पर्नेछ। अत्याधिक मानसिक श्रमका कारणले गर्दाखेरि टाउको दुख्न सक्ने समस्याहरू, आँखा सम्बन्धी थकानहरू हुन सक्ने सम्भावनाहरू रहेको कारणले पानी पर्याप्त मात्रामा पिएर अगाडि बढ्नु तपाईँको लागि आज श्रेयस्कर बन्ने देखिन्छ। प्रेम सम्बन्धमा नयाँपन आउन सक्छ। प्रियजनसँगको भेटघाटले मन अत्यन्तै प्रसन्न रहनेछ। वैवाहिक सम्बन्ध सामान्य रहनेछ भने सन्तान पक्षबाट विशेष साथ मिल्नेछ। व्यापारको क्षेत्र आजको लागि तपाईँको लागि राम्रै रहेको देखिन्छ। लेखन, मिडिया र विशेष गरेर कवि तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि विशेष रहन सक्छ। सरकारी सेवामा रहनेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। फलाम सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ, कार्य गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन अलिकति सतर्कता अपनाउनु पर्नेछ भने यात्रा गर्दै हुनुहुन्छ विशेष भने पनि आजको दिन विचार पुर्याउनु पर्नेछ। सरकारी क्षेत्र राम्रो रहेको देखिएको छ। शेयर बजारमा ठुलो लगानीहरू आज नगर्नुहोला। रोकिएका कार्यहरू पुनः अगाडि बढाउन सक्नुहुनेछ। खर्चलाई नियन्त्रण गरी बचतमा ध्यान दिनुभयो भने आजको आर्थिक स्थिति सन्तुलनमा रहन सक्छ। सामाजिक क्षेत्रबाट नयाँ परिचय र सम्मान प्राप्त हुन सक्ने सम्भावना पनि आजको दिन तपाईँको राशिका लागि रहेको देखिन्छ। आजको लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। त्यसैगरी भगवान गणेशजीलाई स्मरण गर्नुहोला। गम गणपतये नमः यो मन्त्र जप्नुहोला। दिन अत्यन्तै राम्रो हुन सक्छ। कर्कट राशि। तपाईँको कर्कट राशि हो र कर्कट राशि हेर्ने गर्नुभएको छ भने तपाईँको राशिबाट आज चन्द्रमा चतुर्थ भावमा गोचर गर्दै हुनुहुन्छ। सामान्य चतुर्थ भावमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा हेर्ने हो भने रोग भन्ने फल प्राप्त भएको छ। सामान्य माताको साथबाट आज अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर बन्नेछ। स्वास्थ्यमा अलिकति ध्यान पुर्याउनु पर्नेछ भने धैर्यता, संयमतालाई अपनाएर अगाडि बढ्नुपर्नेछ। चुनौतीहरू आज आउन सक्छन् कार्यक्षेत्रमा। सामान्यतया नरिसाइकन अगाडि बढ्नुहोला। आज अध्ययनको क्षेत्रमा हुनेहरूका लागि भने राम्रो दिन रहन सक्छ। उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रो रहने देखिएको छ। त्यस्तै गरेर मानसिक थकानको महसुस भने तपाईँले गर्न सक्नुहुनेछ। पर्याप्त आराम, पौष्टिक भोजन र योग ध्यान गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। छाला सम्बन्धी, पेट सम्बन्धी समस्याहरू छन् भनेदेखि चाहिँ आजको दिन खानपानमा विशेष विचार पुर्याउनुहोस्। प्रेम जीवन आजको लागि राम्रै रहनेछ तथा पारिवारिक जीवनमा पनि आज समझदारी बन्न सक्छ। दाम्पत्य सुखमा आज सुदृढ बन्नेछ। सन्तान पक्ष राम्रो रहनेछ भने पेसा व्यवसायको कुरा गर्ने हो भने आज लगानी गरे अनुसारको प्रतिफल राम्रै पाउनुहुनेछ। सेवा तपाईँले गर्नुभएको अनुसारको प्रतिफल राम्रो पाउन सक्नुहुनेछ। सरकारी सेवामा लाग्नेहरूका लागि आजको दिन राम्रो रहन सक्छ भने वैदेशिक क्षेत्र सम्बन्धी कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिन सकारात्मक रहेको छ। पारिवारिक वा धार्मिक यात्राहरूको योग बनेको कारणले गर्दाखेरि आजको दिन तपाईँको लागि अझ विशेष हुन सक्छ। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू आजको लागि तपाईँको लागि विशेष रहनेछ। त्यसै गरेर सरकारी क्षेत्र सवारी साधनको कार्यहरूमा सहभागी हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहन सक्छ। अनावश्यक खर्चमा भने वृद्धि हुन सक्ने भएको हुनाले विचार पुर्याउनुहोला। विशेष आजको दिनमा आमाको साथबाट अगाडि बढ्नु तपाईँको लागि एकदमै राम्रो हुने देखिन्छ। त्यसै गरेर आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क 4 रहेको छ भने शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा दक्षिण। त्यसै गरी आज भगवान चन्द्रलाई स्मरण गर्नुहोला। सोम सोमाय नमः यो मन्त्र जप्नुहोला। तपाईँको दिन आज विशेष राम्रो हुन सक्नेछ। सिंह राशि। दर्शकवृन्द, आज तपाईँको सिंह राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहनेछ? तपाईँको राशिबाट आज पनि तृतीय भावमा गोचर गरिरहनु भएको चन्द्रमा, जसका आधारमा धनप्राप्ति भन्ने फल प्राप्त भएको देखिन्छ। सामान्य तृतीय भावमा गोचर चन्द्रमा गरिरहँदा पराक्रम, आत्मविश्वास, धन र समाचार, राम्रा समाचारहरू सुन्न सक्ने सम्भावनाहरू रहेको शास्त्रीय मान्यता रहेको छ भने आजको दिन तपाईँको लागि समग्रमा राम्रो रहेको छ। कुरा गरौँ शिक्षाको। शिक्षाको क्षेत्र उपलब्धिमूलक रहनेछ। अध्ययनमा मन जान सक्नेछ। प्रतिस्पर्धात्मक परीक्षा, लोकसेवा, सञ्चार, पत्रकारिता तथा व्यवस्थापक क्षेत्रमा तपाईँको राम्रो सहभागिता हुन सक्छ भने राम्रो त्यसबाट प्रतिफल पाउन सक्नुहुनेछ। स्वास्थ्यमा सामान्य शरीरमा ऊर्जा, उत्साहको वृद्धि भएको तपाईँले महसुस गर्नुहुनेछ। भौतिक साधन स्रोत तपाईँका लागि राम्रो जुट्न सक्छ भने प्रेम सम्बन्धमा पनि आत्मीयताको वातावरण कायम हुन सक्छ। प्रियजनको साथ र सहयोग मिल्नेछ। जीवनसाथीले साथ दिनेछन्। घर परिवारसँगको राम्रो वातावरण कायम रहन सक्छ। सन्तान सन्ततिमा केही राम्रा समाचारहरू सुन्न पाउनुहुनेछ। सन्तान सन्ततिको वृद्धि हुनेछ। व्यापार, व्यवसाय, पेसागत रूपमा हेर्ने हो भने आजको दिन तपाईँको लागि लाभप्रद रहने देखिएको छ। सरकारी सेवा, लोकसेवा आदिको कार्यहरूमा तपाईँ हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहन सक्छ। वैदेशिक अध्ययन अध्यापनमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। शुभ समाचार तपाईँले सुन्न पाउनुहुनेछ। नयाँ मानिसहरूको साथ र सहयोग तपाईँलाई मिल्न सक्छ। छोटा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। त्यस्तै घरमा घरायसी कार्यमा लाग्नेहरूका लागि पनि आजको दिन विशेष राम्रो रहनेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्न सक्नेछन्। रोकिएका रकमहरू तपाईँले आज प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सामाजिक मान, प्रतिष्ठा, इज्जत तपाईँको वृद्धि हुनेछ भने आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पूर्व। त्यसैगरी भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। आजको लागि मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः, यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। कन्या राशि। तपाईँको कन्या राशि हो भने आजको दिन तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य द्वितीय चन्द्रमा गोचर गरिरहँदाखेरि धनलाभ, सुखप्रद भन्ने फल प्राप्त हुन्छ। सामान्य आर्थिक दृष्टिकोणले आजको दिन विशेष राम्रो रहनेछ। आजको दिन पनि तपाईँले बोलीको राम्रो प्रभावका कारणले गर्दाखेरि सबैको मन जित्न सक्नुहुनेछ। पारिवारिक वातावरण सुखद र आनन्दमय रहन सक्छ। मान सम्मानमा आज पनि वृद्धि हुन सक्छ। स्थिरताको साथमा अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। शास्त्रीय मान्यता अनुसार आजको दिन विशेष गरेर तपाईँले कुनै लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिन गर्न सक्नुहुन्छ। सामान्यतया विद्यार्थीवर्गका लागि तपाईँले जुन कुरा अध्ययन गर्दै हुनुहुन्छ त्यसलाई विश्लेषणात्मक क्षमताका साथमा अगाडि बढाउन सक्नुहुनेछ। लेखन, विज्ञापन, सूचना, प्रविधि, चिकित्सा, व्यवस्थापन यी क्षेत्रहरू तपाईँको लागि आज अनुकूल रहन सक्नेछन्। स्वास्थ्यमा सामान्यतया मनोबल उच्च हुनेछ र स्वास्थ्यमा पनि केही सकारात्मक भएको महसुस गर्नुहुनेछ। खानपिनमा भने अलिकति विचार पुर्याउनु होला। दाँत सम्बन्धी समस्याहरू छ भनेदेखि आजको दिन तपाईँले विचार पुर्याउनु पर्नेछ। प्रेम सम्बन्धमा विश्वास कायम रहनेछ। विश्वासले गर्दा तपाईँको प्रेम सम्बन्ध अझ सकारात्मक बन्नेछ। वैवाहिक जीवन अझ सकारात्मक बन्ने देखिएको छ। सन्तान पक्ष सामान्य रहनेछ। व्यापारी वर्गका लागि आज तरल पदार्थ सम्बन्धी कुनै पनि व्यापार व्यवसायमा तपाईँ सहभागी हुनुहुन्छ, संलग्न हुनुहुन्छ भने आजको दिन विशेष रहनेछ। सरकारी सेवा, प्रशासन, बैंकिङ क्षेत्र तपाईँको लागि आजको दिन महत्त्वपूर्ण जिम्मेवारीले भरिपूर्ण भएको हुनेछ। अध्ययन अध्यापनको क्षेत्र राम्रो रहनेछ। पारिवारिक वातावरण राम्रै रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने आजको दिनको यात्रा सामान्य रहनेछ।
घर जग्गा जमिन सम्बन्धी विशेष किनबेचको कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन सकारात्मक रहन सक्छ। सवारी साधन मर्मत खरिद बिक्री आदि गर्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ भने कृषक वर्गका लागि पनि आजको दिन राम्रो रहनेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर, शुभ भगवान हुनुहुन्छ भगवान नारायण। त्यसैगरी मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। तुला राशि। आजको दिन तुला राशि हुनेहरूका लागि तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य अन्न लाभ, पुष्टि, सुखप्रद भन्ने फल प्राप्त भएको देखिन्छ। सामान्य आत्मविश्वासमा वृद्धि हुनेछ। धन सम्पत्ति अन्न राम्रो हुनेछ। कृषक वर्गका लागि आजको दिन विशेष उत्साहजनक हुनेछ। मान सम्मानमा वृद्धि हुनेछ। कार्यक्षमतामा पनि वृद्धि हुनेछ। आजको लागि विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ भने आज तपाईँले गर्न लाग्नुभएको अध्ययन अध्यापन विशेष रहन सक्छ। कानुन, कला र व्यवस्थापन राम्रो रहने देखिएको छ। स्वास्थ्यमा सामान्य केही राम्रो प्रगति उन्नति तपाईँको हुन सक्छ भने नियमित व्यायाम योग गर्नेहरूका लागि आजको दिन विशेष रहेको छ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। प्रिय व्यक्तिजनसँगको भेटघाटले मन प्रशस्त रहनेछ। अविवाहित हुनुहुन्छ भनेदेखि आजको दिन अझ राम्रो रहन सक्छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। पारिवारिक वातावरण पनि राम्रो रहन सक्छ। आपसी विश्वासले गर्दाखेरि तपाईँले सबैको मन जित्न सक्नुहुनेछ। सन्तानको पक्ष राम्रो रहनेछ। प्रतिभा तपाईँले देखाउन सक्नुहुनेछ। सृजनात्मक क्षेत्रमा पनि राम्रो रहेको छ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने आज अवसरले भरिएको हुनेछ। ग्राहकलाई तपाईँले जित्न सक्नुहुनेछ। ग्राहकको मन जित्न सक्नुहुनेछ। नयाँ सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहनेछ। सरकारी सेवा, प्रशासकीय क्षेत्र, सार्वजनिक क्षेत्र तपाईँको लागि आज राम्रै रहेको देखिन्छ। अवसरले भरिपूर्ण भएको दिन हुन सक्छ भने आजको लागि तपाईँले आफ्नो व्यक्तित्वलाई विकास गर्नका लागि, आफ्नो व्यक्तित्वलाई अरू माझ उठाउनका लागि, प्रसारण गर्नका लागि, प्रस्तुत गर्नका लागि विशेष दिन रहेको देखिन्छ। सकारात्मक सोचका साथमा आज अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। धार्मिक कृत्यमा रहनेहरूका लागि, धार्मिक क्रियाकलापमा सहभागी हुनेहरूका लागि, धार्मिक क्षेत्र सम्बन्धी कर्महरू गर्नेहरूका लागि आजको दिन अझ विशेष हुनेछ। त्यस्तै सम्पत्तिको कुनै पनि किनबेचका कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन नगर्नुहोला। धेरै ठुलो लगानीहरू नगर्नुहोला। सवारी साधन सम्बन्धी कुरा कुनै पनि कुराहरूको विशेष लगानीहरू आज नगर्नुहोला। शेयर बजारको क्षेत्र सामान्य रहनेछ र सामाजिक प्रतिष्ठा भने आज प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ तपाईँको राशिका लागि 2 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा पूर्व। त्यसै गरेर महालक्ष्मीलाई स्मरण गर्नुहोला। आजको लागि मन्त्र रहेको छ ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि तपाईँको राशिबाट द्वादश भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। द्वादश भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि आजको दिन पनि आर्थिक दृष्टिकोणले तपाईँको लागि केही खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहने भएको हुनाले आज पनि विशेष तपाईँले लगानीहरू विशेष नगर्नुहोला। मानसिक रूपमा अलिकति कमजोरीपन भएको महसुस तपाईँले गर्न सक्नुहुनेछ। त्यो भएर भगवान शिवजीलाई आजको दिनमा स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोला। शिक्षा क्षेत्र सामान्य आजको दिन राम्रै रहनेछ। व्यायाम योग गर्ने गर्नुभएको छ। अध्यात्म सम्बन्धी जोडिनु भएको छ भने यहाँहरूका लागि भने आजको दिन राम्रो रहन सक्छ। विशेष गरेर निन्द्रामा केही कमी भएको महसुस तपाईँले गर्न सक्नुहुनेछ। मानसिक रूपमा तनाव भएको महसुस गर्न सक्नुहुनेछ। पाचन र आँखा सम्बन्धी समस्याहरू छन् भने आजको दिन खानपानमा विशेष विचार पुर्याउनु पर्नेछ। कुरा गरौँ प्रेम सम्बन्ध। प्रेम सम्बन्धमा साना कुराले पनि आफूले केही गल्ती गरेको महसुस तपाईँले गर्न सक्नुहुने भएको हुनाले बोल्दाखेरि विचार पुर्याएर बोल्नु तपाईँको लागि आज राम्रो रहन सक्छ। दाम्पत्य जीवनमा धैर्य र आपसी विश्वासमा अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ भने सन्तानको अध्ययन, स्वास्थ्य र व्यावहारिक पक्ष आजको दिन राम्रै रहने देखिन्छ। पेसागत रूपमा हेर्ने हो भने केही चुनौतीहरू देखिए तापनि तपाईँले धैर्यताको साथमा ती चुनौतीहरूलाई सजिलैसँग ती चुनौतीहरूलाई तपाईँले सामना गर्न सक्नुहुनेछ भने ती चुनौतीहरूलाई पन्छाउन सक्नुहुनेछ। सरकारी सेवा, प्रशासकीय क्षेत्र, सार्वजनिक सङ्घ संस्था सम्बन्धी कारोबारहरू आजको दिन राम्रो रहन सक्छ। त्यसै गरेर आज तपाईँले विशेष सावधानी अपनाएर अगाडि बढ्नु राम्रो रहनेछ। विदेश सम्बन्धी कुरा गर्ने हो भने आजको दिन तपाईँ रोजगारीका लागि विदेशमा हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँले गर्न खोज्नुभएको कार्यहरू अझ सफलतातर्फ जान सक्छन्। वैदेशिक क्षेत्रमा रहेर कार्य गर्नेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। लामा यात्राहरू गर्दै हुनुहुन्छ भने सतर्कता अपनाउनु पर्नेछ भने कुनै पनि कुराहरू किनबेच गर्दै हुनुहुन्छ भने आजको दिन नगर्नुहोला। तपाईँको राशिका लागि आजको दिनका लागि शुभ अङ्क 9 रहेको छ भने शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व। त्यसै गरेर आजको इष्टदेव हुनुहुन्छ माता पार्वती। आजको लागि मन्त्र रहेको छ ओम पार्वती देव्यै नमः।
धनु राशि। आजको दिन धनुराशि हुनेहरूका लागि तपाईको राशिबाट चन्द्रमा 11औं भावमा गोचर गरिरहनु भएको देखिन्छ। सामान्य एकादश भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि आर्थिक दृष्टिकोणले आजको दिन पनि तपाईको लागि विशेष रहनेछ। आय आर्जन राम्रो हुनेछ, मनको इच्छाहरू परिपूर्ण हुन सक्नेछन्, प्रतिष्ठित कामहरू तपाईले गर्न सक्नुहुनेछ। आज विद्यार्थीवर्गका लागि पनि शुभ रहनेछ, अध्ययनमा एकाग्रता बढ्नेछ। व्यवस्थापकीय, प्राविधिक तथा उच्च शिक्षामा हासिल गरिने विद्यार्थीहरूका लागि आज अझ रहन राम्रो र उत्कृष्ट रहन सक्नेछ भने विशेष प्रकारको ज्ञानहरू, विशेष प्रकारका कुराहरू सिक्ने अवसर तपाईले आज पाउन सक्नुहुनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन सकारात्मक नै रहने भयो। दाम्पत्य सुखमा केही वृद्धि हुनेछ, तर दिनको उत्तरार्धको समय भने केही झैझगडा पनि हुन सक्ने भएको हुनाले विचार पुर्याउनु पर्नेछ। सन्तान पक्ष सामान्य राम्रो रहनेछ। पेसागत रूपमा तपाईँ अर्काको सेवा गरिरहनु भएको छ, अर्काकोमा नोकर गरिरहनु भएको छ, सेवा प्रदायक कार्यहरू गरिरहनु भएको छ भने तपाईँको लागि राम्रै रहनेछ। तर आफ्नै व्यापार व्यवसाय छ भनेदेखि चाहिँ आजको दिन विशेष प्रकारका लगानीहरू गर्दै हुनुहुन्छ भने सोच विचार पुर्याउनु पर्नेछ। सरकारी क्षेत्र तपाईँको लागि राम्रै रहनेछ, तर विशेष पदोन्नतिका योगहरू पनि बनेको हुनाले सरकारी क्षेत्रका लागि आजको दिनको उत्तरार्धको समय विशेष रहनेछ। वैदेशिक कारोबार, विदेशसँग सम्बन्धित कुराहरू तपाईँले आज गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रै रहनेछ। धार्मिक, व्यापारिक, व्यावसायिक क्षेत्र तपाईँको लागि आज सामान्य भए तापनि दिनको उत्तरार्धको समय भने घर जग्गा जमिन सम्बन्धी कारोबारहरू, खरिद बिक्रीका कार्यहरू गर्दै हुनुहुन्छ या चाहिँ विशेष गरेर जमिनसम्म सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने आजको दिन विशेष लाभप्रद र एकदमै राम्रो रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिनको उत्तरार्धको समय विशेष तपाईँका लागि रहनेछ भने शुभ अङ्क आजको लागि रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यसै गरी आजको लागि तपाईले भगवती माता सरस्वतीलाई स्मरण गर्नुहोला। मन्त्र रहेको छ ओम ह्रीं सरस्वती देव्यै नमः। मकर राशि। आजको दिन मकर राशि हुनेहरूका लागि तपाईको राशिबाट आज चन्द्रमा दशम भावमा नै गोचर गरिरहनु भएको देखिन्छ। सामान्य आजको दिन पनि तपाईका लागि कार्यक्षेत्र विशेष रहनेछ। पिताको साथबाट अगाडि बढ्नु तपाईको लागि आजको दिन विशेष शुभप्रद रहने देखिएको छ। कर्मक्षेत्र, नेतृत्वको क्षेत्र उपलब्धिमूलक रहनेछ। सुखम शुभ फलप्रदम भन्ने फल प्राप्त भएको कारणले गर्दाखेरि तपाईले सबैतिरबाट सर्वत्र सुख प्राप्त गर्ने सम्भावना रहन्छ। पढाइमा अलिकति अल्छीपन ज्यादा आउन सक्छ, ती कुरालाई विचार पुर्याउनु पर्नेछ। विशेष गरेर इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ तपाईहरूका लागि। स्वास्थ्य राम्रै रहनेछ। ऊर्जा र आत्मविश्वासका साथमा अगाडि बढ्दाखेरि तपाईका लागि आजको दिन विशेष राम्रो रहने देखिएको छ। हड्डी सम्बन्धी जोर्नीहरूसँग सम्बन्धित केही रोगहरू छन् भने आजको दिन अलिकति सावधानी अपनाउनु पर्नेछ। प्रेम सम्बन्धमा विश्वासका साथमा अगाडि बढ्नुहोस्, अझ राम्रो हुनेछ। भविष्यका योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरू पनि तपाईँको कार्यान्वयनतर्फ जान सक्नेछ। दाम्पत्य सुखमा, दाम्पत्य जीवनमा केही सकारात्मक हुनेछ। महत्त्वपूर्ण योजनाहरू तपाईँका बन्न सक्नेछन्। सन्तान पक्ष अत्यन्तै राम्रो, प्राविधिक क्षेत्र तपाईँको लागि राम्रो रहनेछ। त्यस्तै गरेर पेसा व्यवसायमा केही उल्लेखनीय प्रगति तपाईँको हुन सक्छ। तपाईँले जुन कुरा विचार बनाउनु भएको छ, जुन कुरा गर्छु भन्ने सोच्नु भएको छ, त्योभन्दा अझ राम्रा कार्यहरू तपाईँबाट सम्पन्न हुन सक्छन्। सरकारी क्षेत्रमा विशेष गरेर सुरक्षाको निकाय, सार्वजनिक क्षेत्र तपाईँको लागि राम्रो रहन सक्नेछ। त्यसै गरेर विदेशमा हुनुहुन्छ, वैदेशिक कारोबारहरूमा सहभागी हुनुहुन्छ भनेदेखि आजको दिन सामान्य रहनेछ। त्यस्तै गरेर तपाईँ विशेष गरेर पेसागत रूपमा कुनै पनि तरल पदार्थ सम्बन्धी कार्यहरूमा सहभागी हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहनेछ। मान सम्मान प्राप्त हुनेछ भने दिनको उत्तरार्धको समयमा तपाईँले कुनै पनि कुराहरू गर्दाखेरि पिताजीको साथ र सहयोगबाट गर्नुभयो भने आजको दिन विशेष हुनेछ। पिताजीलाई जति धेरै प्रसन्न गराउनु भयो त्यति नै तपाईँको आजको दिन विशेष हुने देखिन्छ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा दक्षिण दिशा। त्यसै गरेर आजको लागि मन्त्र रहेको छ ओम श्री रामाय नमः। भगवान रामचन्द्रलाई स्मरण गर्नुहोला र यो मन्त्र जप्नुहोला, दिन अझ राम्रो बन्नेछ। कुम्भ राशि। तपाईँको कुम्भ राशि हो। कुम्भ राशि हेर्ने गर्नुभएको छ भने आजको दिन के कस्तो रहला त? सामान्य कुम्भ राशिका लागि आजको दिन पनि तपाईँको राशिबाट नवम भावमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। सामान्य नवम भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि तपाईँको राशिका लागि राज्यबाट विशेष सुख शुभ प्राप्त हुने देखिन्छ। भाग्यले साथ दिनेछ। तपाईँले जुन कर्म गर्दै हुनुहुन्छ त्यो कर्ममा अझ रुचि बढ्न सक्छ। गुरुको आशीर्वाद, कृपा, मान सम्मान, राजकीय भोग विलास तपाईँलाई मिल्न सक्छ भने आज पुरुषार्थले विशेष प्रकारका लाभहरू प्रदान गर्ने खालका त्यस्ता कर्महरू तपाईँले गर्न पाउनुहुनेछ। विद्यार्थीवर्गका लागि अध्ययन अध्यापनको क्षेत्र अत्यन्त उत्कृष्ट रहनेछ। लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, कानुनी व्यवसायमा केही कार्यहरू गर्दै हुनुहुन्छ, प्राविधिक क्षेत्रमा केही कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। स्वास्थ्यमा सोचे अनुसारका कार्यहरू सम्पन्न हुन सक्नेछन्। शरीरमा एकदमै स्फूर्तिको महसुस तपाईँले गर्नुहुनेछ। नियमित योग, व्यायाम, अध्ययन अध्यापन तपाईँको लागि आज राम्रो हुन सक्छ। प्रेम सम्बन्धमा पनि केही सकारात्मकता आउन सक्छ। व्यक्तित्वलाई तपाईँले आफ्नो व्यक्तित्वलाई चिनाउन सक्नुहुनेछ। अविवाहित व्यक्तिहरूका लागि पनि आजको दिन केही सकारात्मक बन्न सक्छ। दाम्पत्य जीवन सुखद रहनेछ भने जीवनसाथीसँग धार्मिक वा पारिवारिक कार्यहरूमा सहभागी हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सन्तानको शिक्षा, प्रतियोगिता, करियर एकदमै राम्रो हुन सक्छ। आजको दिन व्यापार तथा व्यवसायमा विस्तारको समय अनुकूल रहने भएको हुनाले व्यापार व्यवसायलाई सामान्य विस्तार गर्न सक्नुहुनेछ। सरकारी वा प्रशासकीय क्षेत्र तपाईँको लागि आज सामान्य रहनेछ। विदेशमा अध्ययन अध्यापन गर्नेहरूका लागि, रोजगारीमा रहनेहरूका लागि, व्यापार वर्गमा संलग्न हुनेहरूका लागि आजको दिन शुभ रहनेछ। रोकिएका प्रक्रियाहरू अगाडि बढाउन सक्नुहुन्छ। धार्मिक क्षेत्र, शैक्षिक क्षेत्र, व्यावसायिक क्षेत्र राम्रो रहेको छ भने आजको दिन ठुलो लगानीहरू चाहिँ तपाईँले गर्दाखेरि विचार पुर्याएर मात्रै गर्नुपर्नेछ। समाजमा मान सम्मानका कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको राशिका लागि शुभ अङ्क 1, शुभ रङ रहेको छ आजको लागि पहेँलो रङ, शुभ दिशा पूर्व। त्यस्तै गरेर आज तपाईँले विशेष गरेर भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। दिन अत्यन्तै राम्रो बन्नेछ। मीन राशि। आज मीन राशि हुनेहरूका लागि सामान्यतया तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। आजको दिन तपाईँको लागि क्लेश, मृत्यु भय भन्ने फल प्राप्त भएको छ। सामान्य मानसिक रूपमा केही तनावको महसुस तपाईँले गर्नुहुनेछ, त्यो भएर विचार पुर्याउनुहोला। सामान्य बाधा अवरोधहरू आज केही आउन सक्नेछन्। शत्रुवर्ग तपाईँभन्दा बलवान बन्न सक्नेछन्। कार्यक्षेत्रमा सावधान रहनु पर्ने भयो। कुनै पनि प्रकारका नयाँ प्रकारका कुनै कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूले अलिकति विचार पुर्याउनुहोला। प्रतियोगिता, परीक्षा, लोकसेवा जस्ता कार्यहरू तपाईँको लागि सकारात्मक रहनेछन्। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्नेछ। विशेष गरेर ढाडसँग सम्बन्धित र पाखुराहरूमा केही समस्याहरू छन् भनेदेखि आजको दिनमा अलिकति खानपिनमा विशेष विचार पुर्याउनुहोला। प्रेम सम्बन्ध सकारात्मक रहने देखिन्छ। नयाँ सम्बन्धहरू गाँसिन सक्छन्। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्छ। स्वास्थ्यमा केही सुमधुरता आउन सक्ने सम्भावना पनि रहेको छ। सन्तानको पक्ष अत्यन्तै सबल र बलियो हुनेछ। कार्यक्षेत्रमा केही चुनौतीहरू, दबावहरू आउन सक्ने भएको हुनाले ती कुराहरूलाई पनि तपाईँले विचार पुर्याएर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। प्रशासनिक क्षेत्र, सार्वजनिक क्षेत्र आजको दिन सामान्य मात्र रहनेछ भने विदेशमा हुनेहरूका लागि भने आजको दिन विशेष रहन सक्छ। गुह्यतम ज्ञानहरू प्राप्त गर्न सक्ने, आफूले विशेष प्रकारका खोज अनुसन्धानहरू गर्न सक्ने, धैर्यताको साथमा रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने आजको दिन मीन राशिका जातकहरूका लागि अत्यन्तै राम्रो हुने देखिन्छ। सामान्यतया घर जग्गा जमिनसम्म सम्बन्धित कारोबारहरू पनि तपाईँका लागि आज राम्रो रहन सक्छ। सरकारी क्षेत्र, सवारी साधन सम्बन्धी कारोबारहरू आजको दिन राम्रो रहनेछ। र विशेष गरेर शेयर बजारमा कुनै लगानी गरौँ, जोखिमपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, लगानी गरेर अगाडि बढ्ने विचारमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि राम्रै रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन अनावश्यक खर्चमा भने केही वृद्धि हुन सक्ने सम्भावना रहेको हुनाले आजको दिन विचार पुर्याएर अगाडि बढ्नु तपाईँको लागि अझ श्रेयस्कर र हितकर हुने देखिन्छ। पारिवारिक धैर्यता, पारिवारिक संयमताको आवश्यकता आज रहेको देखिन्छ। मान सम्मान, इज्जत वृद्धि हुनेछ, इज्जतमा वृद्धि हुनेछ। आँट, साहस र धैर्यताको साथमा अगाडि बढ्नु तपाईँको लागि विशेष दिनका रूपमा रहेको देखिन्छ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा पूर्व। त्यसै गरेर आज भगवान महामृत्युञ्जयलाई स्मरण गर्नुहोला, भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय, हर हर महादेव यो जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै दिव्य र सकारात्मक बन्नेछ। पक्कै पनि हामीले मेषदेखि मीनसम्मको बारी राशिका लागि आजको दिन के कस्तो रहनेछ, सामान्य यो राशिफल मार्फत हजुरलाई जानकारी दिएका छौँ। हजुरहरू आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, यो सामान्य चन्द्रमाको गोचरका आधारमा यो तयार गरिएको हुनाले डिटेल्समा बुझ्न चाहनुहुन्छ, कुनै पनि आर्थिक, सामाजिक, राजनीतिक, व्यापार व्यवसायदेखि लिएर कुनै पनि क्षेत्रमा तपाईँलाई समस्या छ, बुझ्न चाहनुहुन्छ भने कुण्डलीहरू हेराउन सक्नुहुन्छ, हामीसँग परामर्श लिन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ बारबेला। सामान्य बारबेला भनेको कुनै पनि कर्महरू गर्दाखेरि तपाईँका लागि विशेष प्रकारका कर्महरू हुन्छन् भने त्यो कर्महरू चाहिँ शुभ समय, अमृत समयमा गर्नु अत्यन्तै राम्रो र श्रेयस्कर मानिन्छ। त्यो भएको हुनाले हामीले हजुरहरूलाई हरेक दिनको बारबेलाको जानकारी पनि गराउँदै आएका छौँ। आउनुहोस्, 24 घन्टामध्ये कुन कुन समय, कस्ता कस्ता समयहरू चल्नेछन् यो जानकारी दिउँ।
आज बिहान 5:23बाट 7:04सम्मको समय आज शुभ समय रहनेछ। त्यस्तै गरेर बिहान 7:04बाट 8:45सम्म रोग समय, 8:45बाट 10:26सम्म उद्वेग समय, 10:26बाट 12:07सम्म चर समय, 12:07बाट दिउँसोको 1:48सम्म लाभ समय, 1:48बाट दिउँसो 3:29सम्म अमृत समय, त्यस्तै 3:29बाट बेलुका 5:10सम्म काल समय, 5:10बाट बेलुका 6:56सम्म शुभ समय, 6:56बाट 8:24सम्म पुनः शुभ समय, 8:24बाट 9:32सम्म अमृत समय, बेलुका 9:32बाट बेलुका 10:50सम्म चर समय, 10:50देखि रात्रिको 12:08सम्म रोग समय, 12:08बाट रात्रि 1:26सम्म काल समय, 1:26बाट रात्रिको 2:44सम्म लाभ समय, 2:44बाट 4:02सम्म उद्योग समय चल्नेछ भने 4:02बाट 5:20सम्म पुनः शुभ समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी यहाँहरूले हामीले प्रस्तुत गरेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबै बेस पुर्याउनु होला भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी लिएर म ज्योतिष पण्डित जीवन न्यौपाने यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद र आनन्दमय रहोस्। ओम शान्तिरस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।